असोज 12 गते नेपालमा देशभर 1158 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11,672 PCR परीक्षण गर्दा 904 जना र 2331 एन्टिजेन परीक्षण गर्दा 254 गरी 1158 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 12 जनाको मृत्यु भएको छ। 1318 जना निको भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,93,271 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,115 पुगेको छ भने 7,63,734 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 18,422 जना रहेका छन्, जसमध्ये 17,125 जना होम आइसोलेसनमा रहेका छन् भने 1297 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 364 जना आइसियु र 120 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 14 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ। 11देखि 20 वर्ष उमेर समूहका 78 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 270, झापामा 73, ललितपुरमा 69, कास्कीमा 54 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै भक्तपुर र रूपन्देहीमा 44-44 जना, सुनसरीमा 43, मोरङमा 42, चितवनमा 40, सुर्खेतमा 15, धनुषा र काभ्रेपलाञ्चोकमा 12-12 जना, पाल्पामा 11 र तनहुँमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।